Hello, welcome back to my channel. के छ खबर सन्चै हुनुहुन्छ? मेरो नाम राजु र म साउदी अरबमा बस्छु। आज फेरि म निस्केको छु बाहिर ड्युटी सकेर। आज चाहिँ मार्केटतिर छिर्नु पऱ्यो भनेर निस्केछु। हेरौँ के कस्तो छ। स्पेसल त मैले आफ्नो लागि इयरफोन लिन आएको यार। इयरफोन टुटेर यहाँ गाह्रो भयो, इयरफोन टुटेर गाह्रो भएर लिएर आउनु पऱ्यो। बल्ल बल्ल काम सकियो। अनि हिन्दूहरूको महान चाड दसैँ, बडा दसैँ के कस्तो भइरहेछ साथीहरूको? हाम्रो परदेशी जिन्दगी त्यस्तै हो, दसैँ होइन दसैँ आएको हुन्छ हाम्रो लागि। बडा दसैँको एकदमै धेरै धेरै बधाई हजुरहरूलाई। म चाहिँ मार्केट छिरिहालौँ एकचोटि। यता काउन्टर अहिले त यसो नि तरकारीहरू के के राखेको रहेछ। क्याक्टसको फल कसले खान्छ क्याक्टस चाहिँ? घरमा वाइफलाई सन्चो छैन रे, हस्पिटल जानु छैन भन्छु। मलाई चाहिने कुरा भेटेछ। इयरफोन लिनु पऱ्यो कि लास्टै गाह्रो भयो 500। यहाँ फेरि सस्तो खालको पाइहाल्छ यो। सबै आइफोनको छ फेरि। यो चाहिँ कस्मेटिक सेक्सन रहेछ, यहाँ पनि रहेछ कस्मेटिक सेक्सन। अब मेरो ब्लगमा धेरै जसो गर्ल्सहरूले पनि हेर्नुहुन्छ, त्यही भएर कस्मेटिक सेक्सनको अलिअलि झलक देखाइदिन्छु। आर्टिफिसियल ज्वेलरी पनि रहेछ। यो के रहेछ फेरि? बाफरे बाफ, के के हो के के हो सब हेर्नुपर्छ एक एक। केही लिनु छ भने त पुरै केटीहरूकै सामान धेरै पाउने कि, हेर्ने टाइम छैन, भोलि पर्सि आम्ला। यतातिर चाहिँ यो छोरी मान्छेको ठुलै लाउनु मिल्ने है, कति वर्षको रहेछ यो बच्चा, राम्रो रहेछ। चिप्लो कपडामा रहेछ फराकहरू। कसको कसको बिहा हुन लाग्छ, बुके दिनलाई फुलहरू पनि रेडी छ। गर्ल्स जेन्ट्सको चाहिँ टी सर्टहरू चाहिँ छ, राम्रो राम्रो टी सर्ट आएको रहेछ। बच्चा रहेछ। गर्ल्सहरूको सु चप्पल के के हो के के हो, यस्तो केही छैन, मैले खोजे जस्तो केही पनि छैन। लक्की बेम्बो आजभोलि यसरी स्टिकमा बिक्दो रहेछ। यहाँ चाहिँ 1 रियालमा पाउँछ लक्की बेम्बो, नेपालमा 1000 1200 भन्छ यहाँ। यस्तो पनि हुन्छ ट्रिल। यहाँ फेरि पाउने कुरा सबै पाउँछ, जोन्सन बेबी प्रडक्टदेखि लिएर आफ्नो। यतातिर पुरै सेन्टको सेक्सन हो, यो पुरै सेन्ट हो। छान्नुपर्छ बास्नको लागि, तर पुरै यो सेक्सनै सेन्टको, स्प्रे सेन्ट। मेरो ब्लग हजुरलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। अनि सब्सक्राइब नगर्नुभएको साथीहरूले प्लिज do subscribe है, माया गरिदिनु होला यार मेरो भिडियोहरू हेरिदिएर होइन। हजुरको मायाले त यतिसम्म पुगेछु यार म। सब्सक्राइब लगभग कम्प्लिट भइसकेको छ। अब हजुरको अझै माया चाहियो त भाँडा सेक्सन त मेरो कामै छैन एक छोरी मान्छेको। अब घर नजिक छैन, नभए त्यस्तो यस्तो भाँडाहरू कुराहरू लिएर जानुहुन्थ्यो, कपहरू। यहाँ सुनका भाँडाभुँडी छन्, हटकेस, कप, यो स्पाइसेसहरू पनि छ।
प्रगति गरेर चाहिँ ड्राई लेमन अकबरेको डल्ले पनि पाउँछ यहाँ। यो चाहिँ के हो थाहा छ? आजभोलि गाउँघरमा पाउँछ इमली सुकेको भए। के बिक्दैन यहाँ, सारा कुरा बिक्छ। राजमा भइहाल्यो, कफी, कार्डामम, स्पाइसेस, दाल सब कुरा पाउन थालेछ त यहाँ त। धेरै दिनपछि हामी कलौँजीहरू पनि पाउँदछ। यो हब्स चाहिँ के के हब्स हो थाहा भएन। सुजी, तिलहरू पनि पाउँदो रहेछ, सिसमी, ड्राई फ्रुट, भुटेको चना। बाबा रे, अहिले बढा रहेछ यो हब्सहरूको चाहिँ। के के हो के के हो, खचाङ खुचुङ। दसैँ लागिरहेको छ, ड्राई फ्रुट खाने होइन त। इयरफोन लिएको हेर्नु, पैसा 25 पैसा पनि चल्छ यार। यस्तो चिल्लर दियो, यस्तो मेरो 25 पैसा यति धेरै जम्मा भएको छ, कुरै नगर्नु। रातिको नजारा हेर्नु। मसँग टाइम नभएकोले झलक झलक देखाएको छु ब्लगमा। अर्को दिन आएर डिटेल हेर्ने हो के कस्तो छ भनेर। आज चाहिँ जानु लागेको, टाइम छैन, अब मार्केट पनि बन्द भइहाल्छ। उता सानो पाकिस्तानी मार्केट छिरेर किचनको सामान पनि लिनु छ। के गर्नु, इयरफोन चाहिहाल्यो। अब रुममा धेरैजना भएपछि अलि बोल्दा अरूलाई डिस्टर्ब नहोस् भन्ने हिसाबले चलिरहेको थियो। इयरफोन खोइ किन भाँच्यो तानिएर। राति फेरि मेरो बानी गाना बजाएर कानमा लाएर सुत्ने बानी छ, कता कता तानिएछ। नेपालमा दसैँ चर्किरहेको छ, अब भोलि त खसी काट्ने होला होइन, अष्टमी। हाम्रो यता कामले ठक्के। विदेशमा चाहिँ कति वर्ष भइसक्यो यार मैले दसैँ नमनाएको, 6-7 वर्ष पो हुन लाग्यो काम दसैँ नमनाएको, बाबुआमाको आशीर्वाद टिका नलगाएको। अब परदेशी जिन्दगी यस्तै हो साथीहरू, म जस्तो हजारौँ करोडौँ होलान् परदेशमा, तर कोही त फ्यामिली लिएर बस्नुहुन्छ होइन, फ्यामिली लिएर बसेपछि त दसैँ नै भइहाल्यो। हामीहरू सिङ्गल सिङ्गल बस्नेहरूलाई त गाह्रै, चाडपर्व आयो भने घरको माया धेरै लाग्ने, घर जाउँ जाउँ लाग्ने होइन, घरमा गरेको क्रियाकलाप पूजापाठदेखि लिएर एउटा हाम्रो चौधरी कल्चरमा त झनै दसैँ भनेपछि त हो चौधरीहरूको फेरि आजभोलि स्पेसल चलिरहेको हुन्छ नि त दसैँमा, कहिले के कहिले के। चौधरी कल्चरको फेरि छुट्टै सान हुन्छ दसैँको। अब सानो सानो हुँदाखेरि चाहिँ एकदमै एक्साइटेड हुने, नयाँ लुगा लगाउने, नयाँ लुगा किन्ने, ए दसैँ आयो। पहिला पहिला त हामी स्कुल ड्रेस सिलाइदियो भने पनि हाम्रो लागि दसैँ हुन्थ्यो होइन, स्कुल ड्रेसमै हामी खुसी भइहाल्थ्यौँ। र युजुअली पहिला सानोमा चाहिँ अब गाउँघरमा त्यही त हो नि, स्कुल ड्रेस नै लाएर दसैँ मनाइन्थ्यो। परदेश आएपछि बल्ल अलिकति बुझ्यो कि ए ठुलो भएपछि। अनि आजभोलि त मलाई त्यस्तो फिल पनि लाग्दैन, ए दसैँ दसैँ भन्ने चिज त आइरहन्छ होइन, आइरहन्छ गइरहन्छ। तर फ्यामिलीसँग भयो भने चाहिँ अलगै खुसी हुँदो रहेछ कि। म चाहिँ हेर्नु दिनभरि टाइम हुँदैन ड्युटीले गर्दाखेरि, राति 12 बजे निस्केको, धेरै टाइमै नहुने। यहाँ चाहिँ यो कपडाहरूको मार्केट हो, यसमा चाहिँ सुटहरू एकदम राम्रो राम्रो पाउँछ, तर अलिक महँगो पर्छ यतातिर। म चाहिँ पाकिस्तानी मार्केटमा छिरेँ, हेर्नुहोस् त राखेको हुन्छ, जे आफूलाई मन लाग्छ उठाउने, काउन्टर जाने। अब यहाँ चाहिँ हल्दी पाउडर कता राखेको छ हौ, रुम सार्दा सार्दा हेर्नु हल्दी पाउडर उहीँ छोडेर आयो। अब जाने फेरि के भनेर गइएन, एउटा डब्बा लैजाऊँ भनेर हो। तरकारी बनाउनलाई त कहिले कहिले चाहिहाल्छ। ए हल्दी पाउडर त रहेछ, हल्दी पाउडर, टर्मरिक पाउडर यो कहाँको रहेछ फेरि, हाल्नु पनि बार सानोमा छैन यार, धेरै ठुलो हुन्थ्यो त होइन, सानोमा भए त हुन्थ्यो, सानोमा छैन रहेछ। यहाँ फेरि उसिनेको चनासना सबै पाउँछ कि। अब चियापत्ती पनि नेपालको जस्तै पाउँछ यहाँ पकाएर खानु, तर के गर्नु रुममा पकाउन मिल्दैन, छत हिजो त हामीले छतमा पकाएर खायौँ तरकारी। अब कम्पनीको तरकारी दिएर भोकै नमर्ने यार, यस्तो डेन्जर। त्यो जुस लिउँ भनेको, बाटोमा चुस्दै जाऊँ भनेको, जुसै देख्दैन यार, कस्तो प्रकारको जुस हो। लिची जुसको पाइप लिनु पऱ्यो, लिची जुस खानु, फ्यान्टा। रातिको नजारा यस्तो छ, स्टाइल क्याफे। यस्तै क्याफे खोल्ने हो म गएर नेपालमा। क्याफे होइन, सहरमा हाउसै खोल्ने सोच बनाएको, के हुने हो थाहा छैन। जुस चाहिँ मिठो हुँदो रहेछ, बच्चा बुच्ची जस्तो जुस खाने। हिजो रुम सारेको, अब रुममा त्यही त हो नि, खचाङ मचाङ सबै कता कता पऱ्यो, हल्दी चाहिँ हुँ छुटेर आयो। हिजो तरकारी पकाएको बिना हल्दीको, मसालाको चाहिँ हल्दी आयो अलिअलि, तर यस्तै भयो। अनि हाम्रो यार कम्पनीले अब रुममा खाना पकाउन नदिने, हिटर सिटर बाल्न नदिने, अनि मान्छे पनि धेरै, अब रुम सानो, पकाउने पनि कहाँ। हिजो त हामीले छतमै पकाएर खाइदियो, फेरि गाली गऱ्यो भने हामी गाली गरिदिन्छौँ भनेर छतमै पकायौँ क्यारे। अनि आज चाहिँ अब कता छतमै त पकाउने होला भनेर सोचेछौँ, हेरौँ के हुन्छ। अब ड्युटी चाहिँ सकेर निस्क्यौँ, ड्युटी सकेर निस्केपछि रुममा गएपछि अब के पकाउने सोच्नु पऱ्यो। आज पनि छतमै पकाउने हो, ग्यास चुलो छँदैछ, ग्यास चुलो लिएर जाने पकाउने भन्ने सोचेर। कम्पनीले दिएको हुन्छ खाना, नदिने होइन, तरकारीहरू चाहिँ धेरैजनामा चाहिँ मिठो नहुने कि। अब हामी नेपाली फेरि चटपटा खाने, एकदमै थोरै खाने मिठो खाने सोचको हुन्छ। कम्पनीले त अपर्च्युनिटी दिएछ, नदिने होइन, खाना चाहिँ दिएछ।